कटैभरि दैव हरि दैव के लाग्छ र त्यसलाई अब यहाँ धनुर्यज्ञ छ भनेर पनि झुक्क्याएर ल्याएर यी ल्याएर त्यो यही मथुरामा ल्याएर मार्नु पर्यो। अब त्यो कृष्णलाई झुक्क्याएर फकाइ फकाइ ल्याउन सक्ने कसले भण्डारी सरले सक्दैन त, हरि सरले सक्दैन भनेदेखि को जाने अब त्यो कृष्णलाई लिन भनेर नारायण खलबल परेको। अरूले सक्दैन, सके भने अक्रूरले सक्छन्। अब मेरो मन्त्री पनि त्यही, मेरो सुरक्षा गार्ड पनि त्यही, कटैभरि अब कृष्ण काका पनि त्यही, त्यही कि कटैभरि अक्रूरले फकाएर ल्याउन सक्छन् भनेर अक्रूरलाई नारायण लागो बोलाउन।
त्यति बेला लाग्यो बोलाउन।
एकदम अक्रूरले सरासरी गएर महाराज आज मलाई किन बोलाउनु भएको? ए प्रभु नारायण के काम परो र?
के काम पर्यो?
नारायण हे अक्रूर, तपाईँ मेरो मन्त्री पनि हो, मेरो सुरक्षा गर्ने सुरक्षा गार्ड पनि हो। तिमीले मलाई धेरै ठाउँमा गुण पनि लागेका छौ। कटैपरी दैवहरी तो अहिले गोकुलमा गएर नन्द बाबाका घरमा छ अरे त्यो कृष्ण। जसरी नि मामा घर धनुर्यज्ञ छ अरे, गणेशको टिको नलाई हुँदैन अरे। तिमीले अब मामा घर नगई हुँदैन अरे भनेर नारायण
हाम्रो पनि।
पुरा गरेर पनि त्यो कृष्णलाई फकाइ फकाइ मामा घर धनुर्यज्ञ छ, तिमी नगई हुँदैन अरे, गणेशको टिको लाउनु पर्छ अरे भनेर एकदम लडाइँ फकाइ गरेर पनि त्यो कृष्ण कालोलाई नारायण नल्याइ नआउनु।
नल्याइ।
भनिसकेपछि अक्रूरका मनमा के भयो भने अरूको शत्रु भए पनि मेरो राजाले आज भगवान कृष्णको दर्शन पाउने भइम, अब निम्ता लिएर जान्छु भनेर कतै लिएर।
समर्पण।
नारायण भोलि